यो घाम के साह्रो चर्किएको हो, ज्यान पनि फेरि कति सुखी भयो। गाडीबाट झर्न पाएन, ज्यान खतरक्कै थाक्या छ। जेसुकै होस्, अब त माइत आइपुगेँ, आनन्दले बस्छु दुई चार दिन, केही पिर छैन मलाई त।
ए फुपू पो आउनुभएछ। फुपू नमस्ते।
नमस्ते नमस्ते।
दिदी आइपुग्नु भएछ। दिदी ढोक गरे।
भयो भयो। हेर, छ्या छ्या छ्या, कस्तो फोहोरी भएर बसेको क्या, अनि सफा सुग्घर गरी बस्न आउँदैन त। गुन्द्रुकेले छुँदा पनि मलाई त फोहोरै लाग्ला जस्तो छ।
दिदी एकछिन बस्नु न यता।
कहाँ बस्ने ठाउँ छ तेरो घरमा? यस्तो फोहोरमा बसे जस्तो लाग्यो।
दिदी तपाईँहरूले जस्तो मिठो मिठो खाना र राम्रो लाउन नसके पनि पिठो भने पनि छ नि मेरो घरमा, आउनुहोस् बसौँ।
जाऊ त आफै बस। अनि त नि त साउ ब्याजै ल्याएर माइत बसेकी छस् त, तेरो त जड्या पहिले कमाएर पाल्न सकेन।
फुपू, मेरो भाग्यमा जे लेखिएको थियो त्यही नै भयो। अनि मलाई पनि कहाँ रहर थियो र आफूले यसरी दुःख पाउनुले।
छोरी जवाफ नफर्का, अहिले हाम्रो जवाफ फर्काउने अवस्थै छैन।
यी छर छिमेकीले देख्दा नि कति कुरा काट्लान् यी आमा छोरीका। हो नि त, यी आमा छोरीको इज्जत भए पो बिज्जत हुनु। बिचरा यो बाबुको चाहिँ हेर कस्तो बिजोग भयो, न पढ्न पायो न त राम्रो मिठो खान पायो। यो आमा चाहिँको बुद्धिले गर्दा क्या, पहिल्यै भनेको थियो हामीले त, ए हामीले खोजेको राम्रो केटोसँग बिहे गर्न नानी भनेर। कति न उसले मन पराएको त बिना कामको जड्या क्या, लट्ठु त्यस्तासँग जानु पर्यो। आइस अहिले त कतिको दुःख पाएछ तँलाई त ठिक्क छ छन् त। को चाहिँ माया लाग्यो क्या अलिकति बढी। जस्तो गति त्यस्तै मती। तसँग नि के बोलेर बसिरह होला म, भोक लागेको छ आफूलाई त। गएँ म त।
काम गरिराख्नु कामलाई पहिलो प्राथमिकता दियो भने किनभने काम भने।
नमस्ते।
नमस्कार बहिनी। ए बहिनी पो आइपुग्यो त।
नमस्कार दिदी।
नमस्ते नमस्ते। हेर यसको हालत, दाई भन्दा पनि बुढो देखिएको छ। जाँड रक्सी जुवा तास पहिल्यै छोडे भए यो हालत हुन्थ्यो अहिले। घर परिवारको त्यस्तो बिजोग छ, जति भने पनि नलाग्ने।
ए बहिनी थाकेर आयो होला, भित्र बाउ छिन्, भित्र जाऊँ।
हुन्छ भाइ, म गएँ त है भित्र। हजुर यहीँ बस्ने?
हामी एकछिन यहाँ बस्छौँ अनि आउँछौँ। बाबु दिदीले आउने बित्तिकै गाली गर्यो भन्दा तेरो मन दुख्यो होला, चित्त नदुखा, तेरै लागि भनेको बाबु।
के अन्त दाइ, साथीको लैलैमा लतमा फसिहालेँ।
अनि भाइ जाउँ भित्र बसेर खाना खाउँ, भाउजूले खाना बनाइरहेको छ, निर्मलासँग गफ गरौँ ल जाउँ।
म खाना खान दाइ म जान्छु।
बुहारी निशा।
हजुर।
म बोक्सी म धामी के के भन्ने गीत छ नि, त्यसमा आउनु तिम्रो म टिकटक बनाऊ।
ए अहिले के के अधिकारीको त्यो भाइरल गीतमा?
खै के के अधिकारी हो के के हो त्यसमा?
आमा खाना खाने बेला भएछ, अहिले खाना खाएर दिउँसो बनाउला।
अब मलाई अहिले इच्छा लाग्यो त।
दिउँसो बनाउनु पर्छ क्या।
भाउजू नमस्ते।
हजुर। ओहो नमस्ते।
के गफ भएको छ सासु बुहारीको?
फुपू आउनु यता बस्नु।
हेर हाम्रो निशा कम्ती बाठी छिन्।
यहाँ राखौँला भनेको नानीलाई उता बस्नु।
भाग्यमानी भएछ नानी।
नानी अनि के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ भाउजू,
उता घरतिर पनि सबै ठिक छ नि?
ठिकै छ भाउजू।
कति राम्री भयो कि क्या मेरी नन्दा त।
हजुरलाई के छ नि?
मलाई पनि ठिक छ, एउटा टिकटक बनाउनु इच्छा छ, भरि मान्दिनन्।
दिउँसो बनाउनुपर्छ आमा। फुपू हजुर पनि थाकेर आउनुभयो होला, यो झोलाहरू यता राख्नु, म खाना रेडी गरिसकेको छु आमा, जाउँ खाना खाइहालौँ पहिले।
हजुर
ल जाउँ फुपू हिँड्नु।
बेला भइसक्यो भाउजू, जाऊ।
अँ कस्तो अघि रेडी गरेको, ल
हेर हाम्रो निशा त कति छिन् क्या, एकछिन गफ गर्न नि दिँदैन भने।
खाना खाँदै गफ गर्ने, ल आउनु आउनु।
बिना त्यो लक्षणकी बुहारी छ भने मेरो
अब फुपू पनि भोगाएर आउनु भएको। ए बुढी अलिक छिटो छिटो गरेर पस्किदियो है खाना।
भइहाल्यो
काम गरिरहेको छ नि त।
खाना खाउँ खाउँ।
बुहारी नानीले बिस्तारै दिँदै गरेका छिन् नि,
ठिकै छ, गर्छिन् यिनले।
गर्छिन्, मान्छे ट्यालेन्टेड।
अब ल बुवालाई पनि आयो, आमालाई पनि भोक लागेको छ, पछाडि फुलुक्क हेर्दै हुनुहुन्छ।
हवस्
पहिला छोरालाई दिए,
होइन म त अब खाइहाल्छु नि,
एक खाने
एकै ठाउँ त अब दाल भात साग सबै राख्ने
चौथ खाने ठाउँ नभए
ठिकै छ। फेरि अब आफ्नो भात खाने भन्छन्।
दही
हुन्छ, ताली हिँड्छु।
छोरालाई भात त्यसमा दिनु पऱ्यो, दियो भने हुन्थ्यो नि, ठिकै छ।
बुहारी नानी चम्चा खुवाइदिनु त, चम्चाले
मलाई यसो गरौँ न, अब त्यो झर्के थालमै खान मन लाग्छ मलाई अलिकति होइन, मलाई त्यसैमा दियो नि त बुढी है। ल धन्यवाद सर।
सानो दिन झर्का
ल हवस्, ल सबैजना खाऊँ ल। अब
ल ए बुढी कस्तो हालिदिनु अल्छी लाग्यो मलाई त। त्यो चम्चा छ भने एउटा चम्चा देऊ न, चम्चाले खानु पर्छ।
ए मैले नि
मलाई पनि बुहारी नानी चम्चाले खाइदिउँ, किन यहाँ हात धुने गरेर नि सजिलो यही छ। ल चम्चाले खाइदिउँ,
सजिलो। बाउ छोराको बानी एउटै छ के अरे, अब बाउलाई नि चम्चीले खान मन पर्छ, छोरालाई पनि चम्चीले खानु
बाउ छोराको कुरा मिल्छ।
मिल्नै पऱ्यो। यहाँ हेर्नु न बुढा, आमाले कस्तो मजाले खानु
दही
उनले खाएको देख्दा हामीलाई खाउँ खाउँ लाग्यो कि कति मिठो सकाइदिएर
जे फुपूले भन्दा नि बढी त हाम्रो आमाले। यहाँ हेर्नु त बुवाई, ओहो यहाँ त आमाको फोटो कसरी आएको हौ यो?
बल्ल आज देखाएको त फेरि 6 वर्ष अगाडिको कुरो अहिले देखाउँछ।
कति राम्रो रहेछ फोटो त।
दही
तिमीलाई नै देखा
छ आमा मलाई।
हो
बुहारी नानी तिमी पनि खाना खाऊ न।
हुन्छ हजुरहरू खाइसक्नु अनि म पछि खान्छु।
ल हेर्नु न फुपू, हजुरकी बुहारी नखाए पनि खाए जस्तै छ। कसो बुवा?
हो त नि त छोरा,
त्यस्तो हो नि, खानु त परेन।
खान त पर्छ फुपू।
बुहारी नानी फुर्तिली छिन्, जे कुरामा एक्टिभ छिन्। अब उनले पनि खाना त खानु पाए हुन्थ्यो कि नानी?
हुन्छ बुवा, हजुरहरूले खाइसकेपछि म खान्छु। बुवा हजुरलाई खाना?
भएन नि भयो।
ल हेर्नु त फुपू, हजुरकी बुहारी बत्तीसै लक्षणले युक्त, कति राम्री होला कि कसो बुवा?
हो त नि त छोरा, हाम्रो बुहारी भने जस्तै छिन् नि।
आमा हजुरलाई खाना खाइदिन्छु।
होइन बुहारी, मलाई पुग्यो, अब तिमी खाऊ न।
हुन्छ
आमा त्यहाँ अलिकति चोकमा मेरो काम छ, एउटा साथीले पर्खिराखेको छ। अब फुपू आउनु भएको थियो, एकछिन गफ गर्नु त मन लागेको थियो, त्यो काम सकेर म बेलुका छिट्टै आउँछु। बुवा ल सबैजना बसेर गफ गर्दै गर्नु। ए निशा, अब तिमीलाई पनि भोक लाग्यो हेर, तिमी पनि खाना खाऊ, पस्किँदै छौ के अरे, म एकछिन गएँ आमा है।
जो
फुपू म गएँ है त।
हुन्छ बाबु हुन्छ।
ल ल ल निशा, राम्रोसँग खाना खाऊ है।
हुन्छ। ल हेर, जहिले खाना छोड्ने बानी, साथीभाइको फोन आयो भन्यो जहिले हतार्यो। हेर्नुहोस् त आमा, जहिले आधी आधी खाना छोडेर हिँड्नुहुन्छ।
हुँदै हुँदै उख्लेर राखिदिन्छु।
म राख्छु आमा हजुर खाना।
अनि नानी कुरै कुरामा सबै भुसुक्कै बिर्सेछु, उता घरतिर सबैलाई सन्चै छ नि?
सन्चै छ भाउजू उतातिर त।
अनि ज्वाइँ साहब के छ होला हालखबर बहिनी? ज्वाइँ साहब ल्याउनु पाएको हुन्थ्यो,
भाउजू कसरी ल्याउनु, अफिसको कामले भ्याइ नभ्याइ छ, सन्चै हुनुहुन्छ, म भ्याउँदिनँ भन्नुभयो, म मात्रै
सन्चै हुनुहुन्छ, राम्रै भयो त्यस भए त बहिनी।
त्यही त, कुनै चाडपर्वमा आउनुहुन्छ नि, अब गाइँचोको मान्छे
हो नि त,
आमा बुवालाई चाहिँ आफ्नो आफन्त भेटघाट गरिरहन मन लाग्छ है।
हो नि त।
लाग्छ नि।
आफ्नो चेलीबेटी आएपछि घर कति रमाइलो भयो नि त, घरै उज्यालो भयो नि हाम्रो।
होइन, फेरि कति राम्री हुनुहुन्छ।
औँसी लगाइसक्यो भाउजू। बुहारी चाहिँ कति नै नराम्री भएको छ त हेर्नु न।
मेरी निशा त रूपको मात्रै राम्री होइन नि, आनी बानी मन सबै राम्रो छ। सबै विचार गरेर त मेरो छोराले मन पराएर बिहे गरेको होइन नि लाठी। बुहारी पनि छोरी नै त हो नि, अरू कसैको छोरी त हो नि, मैले नजन्माए पनि।
मेरो छोरी अरूले लगेर बुहारी बनाउँछन् भने अरूको छोरी पनि त ल्याएर मैले बुहारी बनाएको छु, बुहारी पनि छोरी नै हो।
आमा, हजुरहरूले माया पनि त आफ्नै छोरीलाई जस्तो दिनुभएको छ नि, त्यही भएर त म यो घरमा फुल जस्तै फुल्न पाएकी छु।
दाजु भाउजू लु अब उठ्ने होइन?
हजुर हो नानी।
लु हामी अब उठ्यौँ, तिमी बिस्तारै खाँदै गर है।
हुन्छ फुपू, यहीँ राख्नुहोस् न फुपू। आमा यहीँ राख्नु, म उठाउँछु।
ल नानी हामी उठ्यौँ है।
हुन्छ बुवा, छोडिदिनु आमा, हजुर आराम गर्नु, हामी छोडेर।
निशा छोड, म लग्छु,
आमा छोडिदिनु, हजुर पनि जानु, फुपूसँग गफ गरेर बस्नु।
त्यहाँ राख्छु के, माना त कहाँ लान्छु र तिमी हुँदा हुँदै।
म गर्छु, हजुर फुपूसँग गफ गरेर बस्नु।
हजुर हजुर ठिक छ नि, के हुनु, माइतमा मजाले बसेको छु, खाएको छु। अब दाजुले भाउजूले बुहारीले मिठो मिठो बनाउनु दिएका छन्, खाएको छु, बसेको छु। म त अहिले आउँदिनँ, 2-4 दिन माइतमा मजाले बस्छु अनि आउँछु। हुन्छ हुन्छ। अनि मिलाइसक्यो?
निशा उता लक्ष्मीहरू आइसके, जाऊ न तिमी, यसो फ्रिजमा के छ चिसो सिसो झिकेर दिँदै गर।
हजुर। ए नानीहरू आइपुगिसक्नु?
अँ त, अब तिमी हुँदा हुँदै मैले दिन नि मिलेन होइन।
बस्नु बस्नु। बुवा खै त आमा?
उतै हुनुहुन्छ,
ए हुन्छ, म एकैछिनमा रेडी गरिहाल्छु नि आमा, किन टेन्सन गर्नुभएको?
जाऊ नानी।
हस्ते गर्नुहोस् न।
निर्मला नानी फोनमा कुरा गर्दै हुनुहुन्थ्यो त।
हो भाउजू, घरमा कुरा गरेको, के छ सन्चो पिसन्चो भन्छन्, दाइ पनि आइपुग्नु भयो।
ए
के हो नन्द भाउजू निकै मिठो खासाखुसु छ त नि।
बुढा, हजुरले भने जस्तै भएको छ। हजुरलाई वरिपरि चेलीबेटी राखेर बस्न पाए दङ्ग पर्नुहुन्थ्यो। अब निर्मला नानी पनि यहाँ हुँदा हुँदै लक्ष्मी पनि आइपुगी।
हो त नि बुढी, मलाई त चेलीबेटीहरू आएर हाँसिदिए पनि म धेरै खुसी छु।
दाजु हजुरको स्वभाव पहिलेदेखि यस्तै हो, आफ्ना परिवारहरू वरिपरि बसेर हाँसेर मजाले बसे हजुर खुसी हुनुहुन्छ।
आमा हामी त आइपुग्यौँ।
बुढा छोरी कस्तो खुसी लाग्यो।
बुवा दर्शन,
भाग्यमान भयो नानी,
आमा दर्शन,
भाग्यमानी मेरो छोरी,
भाग्यमान भयो ज्वाइँ साहब।
दर्शन गरे बुवा,
भाग्यमानी मेरो ज्वाइँ साहब।
दर्शन गरेको बुवा,
दर्शन बाबु।
हजुर बस्नुहोस् ज्वाइँ साहब।
लक्ष्मी बस न।
हुन्छ आमा। आमाले खाना खाने गरी आऊ छोरी भन्नुभएको थियो, हामी त अलि ढिला आउने भएर उतै खाना खाएर आइयो। ए भाउजू दर्शन, दर्शन, दर्शन बाबु।
दर्शन भाउजू, धन्यवाद हजुर।
धन्यवाद भाउजू।
भाउजू अप्ठ्यारो भयो।
खै मलाई त हजुर चाहिँ टाँसिएर बस्नु मन छ, अलि बस्नु त बुढो।
ल अलि यता यता सलिसम्म बसौँ न।
नानी चाहिँ बस्नु मन लाग्यो क्या। कति भरिभरि ल्याएको है निसाले पनि।
अँ अलि बढी होला
छोरी खाऊ खाऊ।
ज्वाइँ साहब नि लिनुहोस्
हुन्छ हजुर, हुन्छ
हुन्छ।
भइहाल्यो नि नानी, मलाई भन्दा नि तिम्रो बुवालाई चाहिँ हो कि सबै परिवार बसेर मिठो पिठो जे भयो नि हाँसेर खान इच्छा लागेको, त्यही भएर खाना खाने गरी बोलाएको हो। अब नभ्याए त के गर्नु त, ठिकै छ नि अहिले आउँदा नि।
ज्वाइँ साहब, उता घरमा सबैलाई आरामै छ नि?
हजुर, अहिलेसम्म सबैलाई आरामै छ हजुर, भगवानको कृपाले।
पर सर्नु मलाई त नानीकै छेउमा बसिरहनु मन लागेर। अनि लक्ष्मी कति दिनको बिदा मागेर आयो त सासु ससुरासँग? छोरी?
अब बस्दा त जति दिन बसेर गए नि हुन्थ्यो नि आमा। अहिलेसम्म सासु ससुराले मलाई केही खरखटन गर्नुभएको छैन। अब तर पनि आफ्नै घर आफ्नै बिच छ, त्यसैले म एक दुई दिन बसेर जान्छु आमा।
हेर्दा हेर्दै मेरी भदैनी पनि घर गरेर खाने भई। अघि भाउजू।
बुवा, आमा, अहिले म लाग्छु, अफिसको कामले गर्दाखेरि अलिकति व्यस्त छु, अब फाइलहरू पनि पेन्डिङमा छ, सबै आफूले हेर्नुपर्छ हजुर। त्यही भएर अहिले चाहिँ जान्छु हजुर।
होइन ज्वाइँ साहब, आउने बित्तिकै कस्तो जान्छु भन्नुभएको? आज त बस्नुपर्छ नि।
ज्वाइँ साहब, हजुर बस्नुहुन्छ भनेर हामी सबैजना कति खुसी भएका थियौँ। आज त बस्नुभएको भए हुन्थ्यो नि।
ल आमा, अहिले गएँ, बरु लक्ष्मीलाई लिन आउँदाखेरि एक दिन बसौँला नि। ल लक्ष्मी, गएँ।
हुन्छ।
तेरो कति न्यास्रो लागेछ, आइज यहाँ आएर बस।
छोरी,
हजुर आमा।
मलाई घरमा त्यस्तो केही अप्ठ्यारो त छैन नि?
छैन आमा, के अप्ठ्यारो हुनु। अब हजुरहरूले भाउजूलाई अब केही नराम्रो गर्नु भए पो मलाई पनि उहाँ नराम्रो हुन्छ। मलाई त उहाँ एकदम राम्रो छ आमा।
ल ठिक छ, तिमीहरू फुपू भएर गफ गर्दै गर, म छोरा बुहारी कता गए?
हस्
बुहारीलाई तरकारी सरकारी लिएर आऊ भनेर पठाउनु पर्यो बजारतिर।
ल
ल मिठो मिठो गफ गरेर बस है।
हस् आमा।
ल म पनि फुपू भएर यसो गफ गर्नु, बाहिर त यसो घुमेर आउँछु है नानी।
हस्।
अप्ठ्यारो भएको छैन नि तँलाई?
छैन, ठिकै छ फुपू।
के छ है तेरो घरको हल्ला?
ठिकै छ फुपू। अब छोरी र बुहारीमा त धेरै अन्तर हुँदो रहेछ, तर पनि बुझ्ने सासू ससुरा अनि श्रीमान पाएकी छु, राम्रो छ।
राम्रो छ।
हजुर।
घर गरेर खाएकी छस्, त्यही खुसी छौँ हामी।
घर गरेर खाएकी छस्, त्यही खुसी छौँ हामी।
अब के गर्नु फुपू, बुवा मम्मी हजुरहरू सबैको आशीर्वाद माया अनि सबैको इज्जत पनि त राख्नु पर्यो। छोरी मान्छे भएपछि सबै कुरा सोच्नै पर्दो रहेछ। फुपू यता आउनु, सजिलो भएर बसेर गफ गरौँ। अनि फुपू, त्यो अस्मिता त यहीँ बसिरहेकी थियो त, तपाईँले भेट्नुभयो कि भएन?
कहाँ नभेट्नु, जस्तो चोखाले थिचे बिहानमा त्यही बाटो आएको, मार गाली गर्दै आएँ मैले त।
त्यो आफू गतिली भएकी भए घर गएर खाइहाल्थे नि। त्यो अगतिली भएर त्यसरी माइत बसेकी। कम्तीको चाहिँ त्यसको मुख हेर्नु न मुख।
हामीले भनेको नमानेर क्या कति राम्रो केटो ल्याएको थियौँ, बिना कामको त जड्यासँग हेर्न त्यहाँ अनि कहाँ गतिली छेर, त्यो छोरी पनि त्यस्तै बाँकी
त्यही हो त्यही हो, आमाले राम्रो संस्कार सिका भए पो छोरीले घर गएर खान्थे। आमा अनुसारको छोरी त ट्याक्कै फुपू। मलाई त त्यसको अनुहार देख्दा पनि रिस उठ्छ भने, त्यसको कारणले हाम्रो खानदानमै नराम्रो दाग बसिसकेको।
हो नि नानी। तर बिचरा त्यो बच्चाको बिचो त बच्चाको चाहिँ माया लाग्यो मलाई। न राम्रो पढ्न पाएछ, न खान पाएछ, न राम्रो लाउन पाएछ।
त्यही त भने, बुढो गतिलो नभएपछि घर गतिलो नभएपछि त्यो बच्चा चाहिँ हतार हतार किन जन्माउनु पर्यो हो?
हो नि,
जन्माइसकेपछि कि त राम्रो शिक्षा दीक्षा दिन सक्नु पर्यो। त्यो बुद्धि नभएको के कुरा गर्नु फुपू? ए
त्यो बेलामा माया प्रीति ठुलो बढेर अचातसँग पहिला गइहालेँ, अहिले नपाउनु दुःख पाएकी छ, ठिक्क परेको छ त्यसलाई। तर तैँले सुख पाएकी छस्, यसैमा खुसी छु नानी म त।
आ फुपू, मलाई त भने जस्तो श्रीमान पनि पाएकी छु, भने जस्तो सासू ससुरा, मलाई त केही कुराको अभाव छैन। अब खाना लाउन पनि मजाले पुगेकै छ। अब सुन चाँदी भन्नुहुन्छ भने लाएकै छु। अब अरूले हेर्दाखेरि पनि छ्या भन्ने खालको भएको छैन। म त खुसी छु फुपू। ए त्यस्ताको कुरा नगरौँ फुपू, छोडिदिनु।
ल के हामी यहाँ बसिरहने कि बाहिरतिर जाने त?
अँ फुपू, उतातिर घुम्न जाऊँ न, यो भित्र त अलिक गुम्सेर भन्नु गर्मिन्छ।
गर्मी है।
ल फुपू ल।
दिदी, एक गिलास दिनु।
कतिको दिनु भाइ?
50को दिनु न दिदी।
हुन्छ हस्।
सिटान के ल्याउँ भाइ?
चनाउन ल्याउनु न। दिदी।
हजुर।
एक गिलास थपिदिनु न। हेलो।
हेलो।
के तेरो जिन्दगी माइतै बसेर बित्छस्? माइतै बस्ने भए मसँग किन बिहे गरेस्? म लिन आउँदैछु, ठिक गरेर बस।
पर्दैन मलाई लिन आउनलाई, म अब तपाईँको घरमा आउँदिनँ। के खान फोन गरिरहेको फेरि? मैले अस्ति नै तपाईँलाई त्यत्रो भनेको होइन, म आउँदिनँ, मलाई कल नगर्नु भनेर। अस्ति निकाल्ने बेला त मलाई चाहिँदैन भनेर भन्नुभएको थियो त। म आउँदिनँ तपाईँको घरमा।
के भनिस्? दिदी कति भयो हिसाब?
कति हुनु र भाइ, 250 त भयो नि।
ला दिदी, पैसा त छैन त।
पैसा छैन भनेर हुन्छ, खाएको त तिर्नु पर्यो नि।
पैसा छैन दिदी, यो मोबाइल राख्नु, म फर्केर आउँदा लिएर जान्छु है दिदी।
हेलो, हजुर नमस्कार। म कहाँ हुनु? यहीँ घरमा छु नि। आउनु पर्यो? किन सर, म किन आउनु पर्यो र? ए सहकारीको इमर्जेन्सी मिटिङ पर्यो? हुन्छ सर, ल म आइहालेँ ल।
कसको फोन फेरि?
ए म सहकारीमा चाहिँ मिटिङ पर्यो अरे, तुरन्त आइज भन्छ नि।
उपेन्द्र, फुपू आउनु भएको छ, बहिनी आएकी छ, यसो तरकारी सरकारी ल्याउनु पर्ने। निशा र त पसलतिर गएर केही तरकारी लिएर आउन है।
निशा, अब तिमीलाई फोन आएको थाहा छँदैछ, म त्यहाँ जान परिहाल्यो। त्यो तरकारी सरकारी के के ल्याउनुपर्छ तिमीले लिएर आऊ न है। म चाहिँ त्यहाँ एकछिन गएँ मिटिङमा। आमा एकछिन त्यो मिटिङ पऱ्यो, म गएँ ल, त्यति गर है।
यसको मिटिङले पनि कहिल्यै नछोड्ने भयो।
ठिकै छ नि त आमा, म लिएर आइहाल्छु नि। भरे चाहिने सामान जति के के ल्याउनु पर्छ भन्ने मलाई थाहा छँदैछ, म गएर लिएर आइहाल्छु नि।
ल तिमीसँग पैसा त छ नि,
छ आमा, म लिएर आउँछु है अब गएर।
ल ल छिटो ल्याऊ। मेरो घरमा मेरी बुहारी त बत्तीसै लक्षणले उक्त गरेकी छ। निशा जस्तै बुहारी सबैको घरमा भित्रिने हो भने हाम्रो संसारै अर्को बदलिन्थ्यो होला। कति ज्ञानी छ, कति संस्कारी छ, कहिले पनि मसँग पैसा छैन भन्दिनँ। उसँग होस् कि नहोस् मुसुक्क हाँसेर मसँग छँदैछ नि आमा भन्छ। यस्तो बुहारी पाउनु म धेरै भाग्यमानी हो। ठिक छ, एउटा छोरी एउटा छोरा एउटा बुहारी, कति गर्व लाग्छ है मलाई।
आमा, आमा,
है
एकछिन यहाँ आउनु न।
दिक्क राख्यो होला। किन छोरी?
आमा, तपाईँको ज्वाइँले मातेर फोन गर्नुभएको, मलाई लिन आउँदै हुनुहुन्छ अरे। म जाँदिनँ, मलाई मार्छ त्यसले।
छोरी ज्वाइँ आइसकेपछि तिमी जसरी पनि जानुपर्छ। छोरी मान्छेले घर गरेरै खाएको राम्रो हुन्छ। एकबाट दुई भइसकेपछि गाउँले समाजहरूले कति कुरा काट्छन् छोरी, तिमीले बुझेकी छौ? के गर्नु, नातिलाई एक जोर लुगा फेरेर पठाउनु पाए त कति राम्रो हुन्थ्यो। जानु पर्यो, जेठानी थिएछन्, एउटा 1000 रुपियाँ पैसा मागेर लिएर आउनु पर्यो।
हजुर आमा, म पनि जान्छु नि तँसँग।
जानु नाति, आऊ बाबा आऊ, तिमी पनि जाने दिन आइहाल्यो अब।
स्याउ खाने
स्याउ काटौँ, गर्मी छ, यसो स्याउ खाउँ।
होइन है बुढा, हाम्रो छोराको पारा के हो? सधैँभरि साथी भन्छ, अफिस भन्छ, मिटिङ भन्छ, दौडेको छ दौडेको छ त।
होइन बुढी, उसको काम विशेषले ऊ चाहिँ व्यस्त भयो, उसलाई नि घर बस्नु मन त होला नि।
त्यही त बुवा, अब सबै घर परिवार बसेर गफ गरौँ भनेर म पनि आएकी थिएँ। अब दाइ अफिसको कामले जतिखेर पनि बाहिर मात्रै निस्किनु हुँदो रहेछ।
भाउजू, भाइ बाहिर बाहिरको काममा हिँडे पनि जे होस् बुहारीले चाहिँ घरको काम लुरुलुरु गर्दिरहेछिन्।
अब बुहारी मान्छे भएपछि काम त गर्नु परिगयो नि फुपू। अब म पनि हेर्नुहोस् त, हिजो यहाँ हुँदा पो अब आमाको काखमा बाको काखमा अब कामै गर्दिनँ थिएँ, अहिले उता बुहारी भएपछि त घरको सारा काम सबै मैले नै सम्हाल्ने हो।
कहाँ मैले निशालाई मात्रै काम लागेको छु र, मैले पनि त सघाएको छु नि। जति यसको माया त्यति नै माया लाग्छ मलाई बुहारीको पनि।
आमा लिएर आइहालेँ नि अब।
हो मैले भने नि त, भर्खर गएको थिएँ नि।
ए मैले त स्याउ सक्यो होला भनेर लिएर आएँ, सुन्तला लिएर आएँ।
यो बुढी मान्छेलाई खानुपर्छ भन्ने यिनलाई थाहा छ क्या।
खानु न, तापेर खानु।
हुन्छ हुन्छ भाउजू, स्याउ खाँदैछ मैले खाउँछु।
यो खाजा खाना भनेर चिमेर खानु।
आज त त्यही चिउरा र चना खानु पर्ला।
सोना त यहीँ पनि थियो, फेरि ल्याएछ निर्साले।
चाहिन्छ नि, घरमा चाहिहाल्छ।
सबै एकैचोटि किन खानु पर्यो, बिस्तारै खाऊँ न नि। अरू भोक आज बनाएको केही खाऊँ, पछि खाऊँ नि यो छोरी अब।
छोराबुहारीको बारेमा त
अब फुपू आउनु भएको छ, नानी आउनु भएको छ, उहाँहरूले जे जे भन्नुहुन्छ अहिले चाहिँ त्यही त्यही बनाएर खुवाउनुपर्छ है आमा।
तिमीले एउटा कुरो सुन्दै सुन्नौ। तिम्रो र छोराको बारेमा मैले के भन्यो भने बुवाको त नाकको टुप्पो पनि रातो हुन्छ, केही बोल्नै हुँदैन।
मैले केही बोलेको रिस उठिहाल्छ तिमीलाई, के गर्ने त बुढी?
हाम्रो आमाको नङ चाहिँ साह्रै राम्रो हो।
नङ राम्रो भएर के गर्नु, आफू पलिस लाउन सक्दिनँ, हात थप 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 काम छ।
हात कामे नि के भयो त आमा, म छु त नि, म हुन्जेल म लगाइदिइहाल्छु नि, किन पिर गर्नु पर्यो।
दिदी, भान्सामा गएको थिएँ, सासु बुहारी त यता पो हुनुहुँदो रहेछ।
काकी पो आउनु भएको छ, बस्नु न काकी आमा, माथि बस्नु न, यहाँ
किन माथि बस्नु पर्यो, त्यहीँ ठिक छ त।
बस्नु न, यहाँ बस्नु बाबु, माथि बस।
नुङमा पोलिस लाउन आएको।
अँ आमालाई राम्ररी पारिदिनु पर्यो नि, यहाँ लाउन जान्दिनँ भन्नुहुन्छ। अनि काकी आमा के कति कामले आउनु भएको थियो?
एउटा सानोतिनो काम लिएर आएको थिएँ बुहारी।
ए आमासँग कुरा गर्दै गर्नु नि त, म चिया बनाएर ल्याउँछु है आमा।
परेको छैन।
ए ए
चिया खान्न बुहारी म।
यो नानीको अनुहार त किन यस्तो न्याउरो, बिरामी छ कि क्या?
यस्तै हो, अब बिमारी भए पनि के गर्नु, अस्पताल लाने पैसा छैन, त्यही झारहरू कुटेर खुवाएको छु, अलिक कम भएको छ ज्वरो आउनु।
ए ए
सानो काम चाहिँ के थियो?
काम त के हुनु र दिदी, छोरीलाई घर पठाउनु पर्ने भयो, ज्वाइँ लिन आउँदै हुनुहुन्छ अरे। यो नातिलाई एक जोर लुगा फेरेर पठाउँ भनेको आफूसँग एक सुका पैसा छैन। तपाईँसँग 1000 रुपियाँ पैसा माग्न आएको, हप्ता 15 दिनमा पैसा चुक्ता गर्छु। यदि सकिनँ भने दिदी अर्को घरमा भाँडा माझेर लुगा धोर भने पनि 1000 रुपियाँ पैसा चाहिँ चुक्ता गरेरै छोड्छु। त्यति सहयोग चाहिँ गर्नु पर्यो दिदी मलाई।
आफै त महादेव कसले देला बर भनेको जस्तो। आफूलाई यहाँ घर व्यवहार टाढा कति गाह्रो भएको छ, एउटा हजार दिएन है भन्न कति सजिलो है। पाहुना पात भन के भन के भन सबै बोझ जति मेरै थाप्लामा छ। अब कसै कसैको त घरमा एउटा फुटेको कोही मान्छे फर्केर आउने होइनन्, कति सजिलो। जानु नि काम गर्न, माग्दै हिँड्नु भन्दा त हात गोडा सघाउँदैछन्। काम गरेर खाएकै राम्रो होला।
दिदी, मेरो लोग्ने गतिलो नभएर मैले दुःख पाएको हो। भएको जति सम्पत्ति सबै जुवा तास जाँड रक्सीमा सकेपछि मैले के गर्नु? तपाईँहरूले पनि देखिरहनु भएको छ त।
छैन मसँग पैसा। आफ्नो लोग्नी सुधारेर लाइनमा ल्याएर खान नसक्नेले झरीले कुटेको मुसा जस्तो भएर पैसा माग्दैन, लाज लाग्दैन? कसको गरिमा खुवाउनु यो पैसा?
काकी आमा नरुनुहोस्।
बुहारी, म गएँ ल। बाबु।
बिचरा काकी आमा साह्रै दुःख पाउनु भएको छ, के गर्नु त, उहाँको दुःखलाई मैले चाहेर पनि सहयोग गर्न सक्दिनँ। छोरी मान्छेको जिन्दगी घर परिवार श्रीमान गतिलो भइदिएन भने साह्रै दुःख पाइने रहेछ। धन्न आजसम्म मैले त सुखै पाएकी रहेछु, राम्रै परिवार भेटेछु। तर आमाले किन त्यस्तो गर्नुभएको होला काकी आमालाई?
कहाँ राखेको छु त मैले? मेरो पर्स यहीँ राखेको थिएँ त, छैन त, उता पनि छैन।
आमा
हजुर,
मेरो पर्स नै छैन त।
के भन्छ?
मेरो पर्स हरायो क्या, यहीँ राखेको थिएँ, उता ब्यागमा छैन भनेर हेरेँ, उता पनि छैन, यहाँ पनि छैन।
कहाँ राखेको? मैले देखेको छैन। निसाले राखिदिन् कि? निसा, ए निसा,
सोध्नु आमा।
हजुर,
तिमीले लक्ष्मीको पर्स देख्यौ?
के भन्नुभएको आमा?
लक्ष्मीको पर्स देख्यौ त? पर्स छैन मान्छे त।
नानीको पर्स कहाँ राख्नुभएको थियो?
मेरो पर्स यहीँ राखेको थिएँ भाउजू, पर्सै छैन भने अघिदेखि खोजिरहेको छु, कता गयो कता गयो, त्यहाँ ब्यागमा पनि छैन।
कहाँ राख्नुभयो त अनि? यहीँ राखेको भए त यहीँ आउनु पर्ने, मैले त राखिनँ नि आमा, म त आफ्नै धुनमा किचनमा थिएँ। खै यतै झऱ्यो होला कि?
किन के भयो, के कहल तिम्रो?
हो त्यहाँ मुनि हेर त।
मेरो पर्स नै छैन भने कहाँ गयो कहाँ गयो,
अनि कहाँ राखिस् त?
छैन रहेछ।
यहीँ राखेको थिएँ छैन, ब्यागमा नि हेरेको ब्यागमा पनि छैन।
अब पैसा कति थियो फेरि?
त्यही त पर्स, सानो पर्स भन्नुभएको कि ठुलो ब्याग?
सानो पर्स।
पैसा राखेको चाहिँ हराएको
हजुर पैसा थियो त्यहाँ, अब बुढोले मार्ने भयो, खर्च छोडिदिएर जानुभएको थियो
छैन, मैले त चलाइनँ नि। फुपूले देख्नुभयो त?
देखिनँ, त्यता हेर त, त्यतै कता खाली।
छैन।
बुढोले मार्ने हुनुभयो भन्दा पनि आफूलाई खाँचो हुन्छ नि। कस्तो बुढाको डर हो क्या त गयो टोकाले।
भने पनि, अनि उहाँले छोडिदिएर गएर जानुभएको थियो। अनि अब
यस्तो त
आमालाई राख्नु दिनु भएको भए नि हुन्थ्यो नि पर्स त।
दरतिर हाल्यो भने हुन्थ्यो।
छैन यहाँ त। लु
के थाहा त यसरी हराउला भन्नु, घरमै चाहिँ पर्स हराउँछ भन्नु मलाई थाहा हुनु परेन।
लु यसो गरेर मैले देखाएको छैन, राखेको छैन।
कसले लान्छ र घरको घरमै चाहिँ।
कहाँ राखिस् त है?
को आएको थियो र हाम्रो घरमा आमा? कसैले त नलानु पर्ने।
भाउजू त्यता खाली हेर्नु न।
घरमा त अरू कोही पनि आएको छैनन्। तेरै काकी त्यो गुन्द्रुकी आएकी थिए नाति च्यापेर। त्यो पर्स यदि त्यसले लगेको रहेछ भने त्यसलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
के गर्ने अब, आमा त एकदमै रिसाएर उठ्नुभयो।
के गर्ने भन्न है? हामी पनि जानुपर्छ। जाम फुपू।
जाने
हिँड्नु।
गुन्द्रुके,
गुन्द्रुके,
म
किन बोलाउनु भएको दिदी?
किन बोलाउनु भएको दिदी भनेर जानेर नजानेको जस्तो।
आमा, ठुलो मम्मी के गर्नु?
पैसाको लागि के को ठुलो मम्मी? के दिदी?
ठुलो मम्मी,
आयो के को दिदी?
आमा,
के दिदी? मेरो छोरीको पर्स, मेरो छोरीको पर्स छोडिदिन तिमीहरू मलाई।
मारे।
कस्तो नसामा
आमा छोडिदिनु,
मेरो छोरीको पर्स चोरेर
आमा छोडिदिनु, छोडिदिनु कि आमा छोडिदिनु न।
के
भयो के भयो भयो, मर्छ के मर्छ।
बच्चालाई के सिकाएको? पर्स किन चोरेर ल्याएको? नातिलाई के सिकाइस्? अझ के सिकाइस् भन्ने?
आमा छोडिदिनु, छोडिदिनु कि भयो भयो।
बुहारी तिमी चुप लाएर बस। लक्ष्मीको पर्स यसको नातिले हातमा खेलाइरहेको छ। मेरी छोरीले तँलाई कति बेला भनेको?
छोडिदिनु।
छोरी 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 छोरी
मेरो छोरा
छोडिदिनु भयो, छोडिदिनु।
लक्ष्मी तँ चुप लाग। यसले मेरो नातिको पर्स, मेरो छोरीको पर्स नातिलाई होस् के गइस्?
बुहारी, मेरो केही गल्ती छैन।
बच्चाहरूलाई राम्रो राम्रो कुरा सिकाउनु पर्छ कि बच्चाहरूलाई भनेको छ नि मैले। अझ सानो छ त्यसको बाउको आउनु छोडिदिनु भन्छ छोरीको अझै यसलाई छोड्यो भने त यसले गाउँभरि आफै चोर्न हिँड्छ। नातिलाई जस्तो बाला
मैले चोरेकै छैन।
मलाई थाहा छ यो कुरा। एउटा हजार भनेर पैसा सजिलो माग्नलाई
कसैको चोरेर खाएको छैन।
तँ खुल्ची भने पछाडिदिन्छु नि म, नगर्नुहोस् मेरो आमालाई भन्छस्।
केही नगर है दिदी।
तेरो नातिलाई साथी कुराइदिन्छु माथि।
बरु मलाई मार्यो, मेरो नातिले र छोरीलाई केही नगर्नु।
मार्छु मलाई त
मेरो छोरी,
मरी होला के हुन्थ्यो, घर गएर खान सकेन त मर्छ यहाँ। जानु पर्दैन आफ्नो लोग्नेको घर गएर खानलाई। कत्रो नै बन्दोबस्त हुन्छ। चुप बस, छिमेकीले सुन्छ, चुप बस, हल्ला गर्छ मरिस्। चुप बस न बहिनी।
ए झगडा नगर, झगडा
तपाईँ पनि चुप यहाँ बस्नुहोस्, तपाईँलाई केही थाहै छैन यहाँ।
यहाँ मान्छे मर्छ, झगडा नगर, झगडा नगर, झगडा गर्नु हुँदैन यहाँ,
त्यसको नातिले मेरो घरबाट पर्स चोरेर ल्याएको। तपाईँ चुप बस्नुहोस् यहाँ, तपाईँलाई केही थाहा छैन, बस्नुहोस्, तपाईँलाई यहाँ केही थाहै छैन।
झगडा गर्नु हुँदैन यहाँ, झगडा गर्नु हुँदैन यहाँ।
त्यसको छोरी माइत पालेर नाति चाहिँ चोरेर पठाउनु।
झगडा गर्नु यहाँ,
झगडा गरेर हिँड्ने नगर्नु हुने
साइडमा आउने त
बस, तपाईँ फुकाउनु जानुभयो, जानुभयो, म फुकाउँदिनँ, यसलाई बाँधी होला मारिदिन्छु म आज।
झगडा नगर,
किन हल्ला गरिस्? हुन्छ त्यो गाडिदिन्छु तँलाई मैले। उस्ता तँलाई गाउँभरि हल्ला गर्नुपर्छ। गल्ती भएपछि, गल्ती भएपछि, गल्ती भएपछि के अरे? यसलाई बचाउन के अरे? फेरि भन् त, मेरो हाततिर आमालाई नचलाउनु रे। बस, तँलाई यो अर्काको बस चोराइलिनु चाहिँ पऱ्यो।
त्यत्रो बच्चाले भन्दा त तिम्रो मन पराउनु पर्ने हो दिदी।
बच्चालाई तैँले कसरी छोरिसकेको छ?
आमा नगर्नुहोस् न।
कसरी नगर्नु मैले?
आमा छोडिदिनु के भयो?
के गरेको नानी तपाईँले यो? यस्तो ढुङ्गाले हान्नुहुन्छ?
मेरो छोरी, मेरो पनि हान मार तैँले।
काकी नरुनु। आमा, फुपू, हामी आमालाई लिएर जाऊँ न।
जाऊ आइज।
आमा हिँड्नु, आमा हिँड्नु, हिँड्नु, आमा हिँड्नु, आमा हिँड्नु। नानी, आमालाई फोन है,